कर्णाली करिडोर भारतको रुपैडिया नाकाबाट सुरु भएर चीनको सीमानासम्म जोडिन्छ। कर्णाली प्रदेशकै विकासको मेरुदण्ड मानिने यो सडकले कालीकोटको खुलालु लैफुबाट बाजुराको जगन्नाथ र हिमाली गाउँंपालिका पार गर्दै हुम्लाको ताजाकोट र चीनको तिब्बतसँग जोडिन्छ। यो सडकको लम्बाइ १९६ किलोमिटर छ, जसमा ४० किलोमिटर कालीकोट खण्ड, ४४ किलोमिटर बाजुरा खण्ड र ११३ किलोमिटर हुम्ला खण्ड रहेको छ। तर सेनाले हुम्ला खण्डमा ६१ किलोमिटर मात्र जिम्मा पाएको छ। सडक सञ्जाल जोडिएसँगै यहाँका स्थानीयले अकालमा ज्यान गुमाउनु नपर्ने आशा राखेका छन्।
कि धामी झाँक्री गरेर बस्नुपर्ने, कुनै केही एउटा कि त केही आफ्नो एउटा औषधि उपचार गरेर घरेलु उपचार लगाएर त्यसमा पनि भएन भने एउटा आर्थिक समस्या भएको कारणले गर्दा आर्थिक जुटाउँदासम्म पनि यतै रहनु पर्थ्यो। अब अहिले तत्काल एउटा बाटोघाटोको यातायातको सुविधा भइसकेपछि मानिसहरू अब के भन्छ तत्काल एउटा तलतिर लैजाने प्रयासमा छन्।
यी बाजुरा नजिकै बाजुराबाट बोक्दै आउँछ पनि यी धेरै उकालो छ र 2 घन्टा छ।
सडक नहुँदा 14-15 दिन लाएर खच्चरमा सामान ल्याउनु पर्ने बाध्यता हट्ने विश्वास लिएको छ।
अब हिँड्नै पर्थ्यो भन्नुहोस्, उताको भारी ल्याएर उता पर्ने बोक्नुपर्ने, कोल्टी फाल्नुपर्ने होइन, कोल्टीबाट ल्याएको भारी यता बोक्नुपर्ने होइन, बोक्नको समस्या त थियो। अहिले अब गाडी पुग्दाखेरि अहिले धुलाचौरसम्म अहिले गाडी आउँदाखेरि केही भाग सजिलो भइरहेछ। हिँड्न दुखी बिरामी हुँदाखेरि पनि त्यही त हो नि।
दुखी बिरामी हुँदा।
अब हजुरको तपाईँको के हो भने अब स्ट्रेचरमा हालेर कोल्टी पुर्याउने होइन, अनि त्यसपछि बिरामी सन्चो भए भयो, भएन भने त्यहीँबाट अब फिर्ता गर्ने हो, त्यहाँदेखि बोकेर घरै फाल्ने।
सडक आउँदाखेरि त धेरै सुविधा भएको देखिन्छ पहिलाभन्दा त। पहिला त हामी खाद्य खासै हामी यहाँ उपलब्ध हुँदैन थियो। खाद्य ल्याउनको लागि हामी पोल्ट्री जानु पर्थ्यो, जस्तै नुन ल्याउन, चामल ल्याउन, तरकारी आदि यावत कुराहरू ल्याउन हामी टाढा टाढा गएर उपलब्ध गराउँथ्यौँ भने अहिले सडक आएर हामीलाई घरको ढोकानेर हामीले खाना पाइरहेका थियौँ। हामी त्यही नै खुसी छौँ।
सडकको स्तरोन्नति र कालोपत्रे चाँडै गर्न सरकारलाई स्थानीयले आग्रह गरेका छन्। बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र साईको रिपोर्ट।